यो घरलाई कसरी उहाँहरू उठाउँदै हुनुहुन्छ हेर्नुहोस्। यत्रो ठुलो विशाल घर छ हेर्नुहोस्, उहाँहरू कसरी यसलाई उठाउँदै हुनुहुन्छ हेर्नुहोस् है। तल जग लगाएको छ, एउटा एउटा उहाँहरूले हेर्नुहोस्, हेर्नुहोस् यो घर भयो हेर्नुहोस्, यो घरमाथि उहाँ यसरी अलिकति उठ्यो हेर्नुहोस्, यो हेर्नुहोस्, हेर्नुहोस् यो घर हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अर्को यो भाइले हेर्नुहोस् यसरी गर्दै हुन्छ हेर्नुहोस्, यसलाई यो पुरा घर हेर्नुहोस्, यो लड्ला डर्ला भन्ने पनि डर छैन हेर्नुहोस् नि। यहाँ हेर्नुहोस् है, यो तल जगबाट हेर्नुहोस्, यो पिलरलाई यहाँ यसरी काटिरहेको छ हेर्नुहोस्, यो पिलर काटिरहेको छ हेर्नुहोस्, हेर्नुहोस् यहाँ भित्रभित्र हेर्नुहोस् है त। ल घरलाई उठाएको हेर्नुहोस् त, यो यहाँ घरलाई उठाउँदै हुनुहुन्छ हेर्नुहोस् है, यहाँ घरलाई उठाएको हेर्नुहोस्, यो घरलाई उठाउँदैछ देखाइएको हेर्नुहोस्, यो घरको हेर्नुहोस्, यो तल चाहिँ पिलर काटेको छ हेर्नुहोस्, घरलाई हेर्नुहोस् अलिकति उहाँले गर्नुभयो हेर्नुहोस्, त्यसलाई उठाउँदै हुनुहुन्छ हेर्नुहोस्। उहाँ जस्तो थुप्रो मान्छे यहाँ लाग्नु भएको छ हेर्नुहोस्। यो विशाल घर छ, यो सानो घर छ सोध्नु भयो होला तपाईँहरूले, यो 4 तल्ला घर छ हेर्नुहोस्, यो घर 4 तल्ला घर छ, 3 तल्ला घर छ हेर्नुहोस्। ल हेर्नुहोस् यो घरभित्रको हेर्नुहोस् है, यो कोठाहरू हो, यो कति उठिसक्यो यो घर हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस् अब यो घरैलाई उठाउने परिपाटी भइसक्यो हेर्नुहोस् है घरलाई। यो पिलर यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् यो घर कत्रो विशाल छ भनेदेखि निकै ठुलो छ हेर्नुहोस्, हेर्नुहोस् यसलाई उठाउँदै हुन्छ हेर्नुहोस्। ल हेर्नुहोस् यहाँभित्र मान्छेहरू हेर्नुहोस्, हेर्नुहोस् है, ल यो घरलाई उठाउनु भएको, ल हेर्नुहोस् है, हेर्नुहोस् कत्रो घर छ, म तपाईँलाई देखाउँछु। यो हेर्नुहोस् विशाल घर छ हेर्नुहोस्, विशाल घर छ यो घर हेर्नुहोस्, ठुलो घर हो यो घरको हेर्नुहोस् है। यो घर चाहिँ तल अलिक होचो भयो भनेर यसलाई हेर्नुहोस्, जस्तो यहाँ पिलर छ, यो पिलर भएको ठाउँमा काटिदिनु भएको छ हेर्नुहोस्, देखिए।
नंबर 16 मारो लाल पे।
ल हेर्नुहोस् नम्बर 16 मारो लाल पे भन्नुभयो, अब 16 नम्बरमा भनेर नम्बर लगाएको रहेछ हेर्नुहोस्। बाफरे कितना फुट हो गया इसका उचाइ?
3.5 फीट हो गया।
3.5 फिट हेर्नुहोस् यो घरभित्र हेर्नुहोस् त, यो त कोठा देखिए, देखिए इतना निचा था, यति तल थियो यति माथि भइसक्यो हेर्नुहोस् यो घर।
जी।
बाफरे ल हेर्नुहोस् त, विराटनगरमा घरलाई माथि उचालिदिँदैछ हेर्नुहोस्, 4 तला 3 तला यत्रो घरलाई। ल हेर्नुहोस् त, अब यो भैँचालोमा झर्छ कि के गर्छ भन्नुहुन्छ उहाँहरू यत्रो घर। ल हेर्नुहोस्, हेर्नुहोस् है, तल घर माथि बढ्दैछ, माथि हाइट बढाउँदै हुन्छ, अनि तलबाट फेरि यहाँबाट सपोर्ट दिएर यहाँ तलबाट जगहरू बन्दैछ हेर्नुहोस्, तल कोठाहरू हेर्नुहोस्, हेर्नुहोस् त घर यसरी एक एक इन्च गरी गरी यसरी तान्दै हुन्छ। हेर्नुहोस् घर हेर्नुहोस् बढाएको, ल ल हेर्नुहोस् घरलाई बढाएको हेर्नुहोस् माथि माथि यसरी सपोर्ट दिएको छ। यो डर पनि लाग्यो हौ मलाई त, यो त अहिले मैले यो भिडियो बनाउँदा बनाउँदै यो घर बर्लङ्गै ढलो भनेदेखि त ढल्नु ढल्दैन होला। हेर्नुहोस् यो पाइप कहाँ तल थियो, यो कहाँ माथि भइसक्यो हेर्नुहोस् त। यत्रो विशाल घरलाई उठाउँदा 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 यहाँसम्म उठाइसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हेर्नुहोस् बिस्तारै बिस्तारै घर उठ्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त घर उठाएको। ल यो घरको छिर्ने हेर्नुहोस्, कोठा झ्याल हेर्नुहोस्, हेर्नुहोस् यसरी घर यो उठ्दैछ। ल यत्रो विशाल घर हेर्नुहोस्, यो कम्ती ठुलो घर छ त, यो यत्रो ठुलो घर उठाउँदैछ हेर्नुहोस् विराटनगरमा। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ पिलर थियो, यहाँ काटेको छ हेर्नुहोस्, यहाँ मान्छे हेर्नुहोस्, यहाँ हेर्नुहोस् तल मान्छे, यहाँभित्र मान्छे हुनुहुन्छ हेर्नुहोस्, हेर्नुहोस् मान्छेहरू हेर्नुहोस्, हेर्नुहोस् त, ए घर उठाउँदै गरेको हेर्नुहोस्। ल हेर्नुहोस् घर उठ्दैछ हेर्नुहोस् त, यत्रो विशाल घर, यो सानो घर छ विराटमा, ठुलो घर छ हेर्नुहोस्, यो ठुलो घरलाई पुरा उठाइराख्नु भएको छ। जय होस्। के के यो हाइवे हो हेर्नुहोस्, बस स्ट्यान्ड छेउ हो, विराटनगरको बस स्ट्यान्ड छेउ हो यहाँनिर हेर्नुहोस्। ओ म पारुल छेत्री धेरै छक्क परेँ ल यो घरलाई।
विराटनगर बस पार्कका दीनबन्धु गोयलको घर अगाडि विराटनगर धरान जोड्ने सडक खण्ड छ।
केही समयअघि उक्त सडकको स्तरोन्नति गर्दा घरको सतहभन्दा माथि सडक पुग्यो। त्यसपछि सामान्य वर्षामा पनि उनको घर डुबानमा पर्न थाल्यो। भएको घरलाई डुबानबाट बचाउन गोयलले नयाँ विधि अपनाए, लिफ्टिङ प्रविधि। उक्त प्रविधि प्रयोग गरेर उनले हालै मात्र आफ्नो घर पहिलेको सतहभन्दा झन्डै 4 फिट माथि उचालेका छन्। लिफ्टिङ प्रविधिको प्रयोग गरी माथि उचालेपछि गोयलको घर सडककै सतहमा आएको छ। विराटनगरमा लिफ्टिङ प्रविधि प्रयोग गरेर पक्की घरलाई माथि उचाल्नेदेखि एक ठाउँबाट अर्को ठाउँमा सार्न लगाउने गोयल एक्ला होइनन्। यसअघि उद्योगी राजेन्द्र राउतले पनि लिफ्टिङ प्रविधि प्रयोग गरेरै आफ्नो दुई तले भवन एक ठाउँबाट अर्को ठाउँमा सारेका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेश अध्यक्ष समेत रहेका राउतले पहिलेको स्थानभन्दा करिब 55 फिट दूरीमा भवन सारेका थिए। राउतले नयाँ अस्पतालको संरचना निर्माणका लागि पुरानो भवन एक ठाउँबाट अर्को ठाउँमा सारेको बताउँछन्। पुरानो जग काटेर नयाँ जग बनाएर जगमाथि बिल्डिङ सारिएको छ। सम्भवतः नेपालमा यसरी बिल्डिङ सिफ्ट गर्ने पहिलो हुनुपर्छ, उनले भने। राउतका अनुसार नयाँ घर बनाउँदा लाग्ने खर्चको 10-15% लागतमै नयाँ जग तयार गरेर भवन सारिएको हो। भवन एक ठाउँदेखि अर्को ठाउँमा सार्न करिब 2 महिना लागेको थियो। करिब 1.5 वर्ष अघि उद्योगी राकेश सुरानाले पनि आफ्नो सुनसरीको दुहबीमा एक तले भवन 4.5 फिट उठाएका थिए। सडक विस्तार गर्दा कार्यालय प्रयोजनका लागि बनाएको घर डुबानमा परेपछि लिफ्टिङ प्रयोग गरेर उठाएको उनले बताए। तीनवटै घर उचाल्ने र सार्ने कामका लागि भारतीय प्राविधिकहरूको टोली खटिएको थियो। यसरी घरमाथि उचाल्दा पनि घरमा कुनै समस्या नआएको सुरानाको दाबी छ। अफिस सडकभन्दा तल परेपछि लिफ्टिङबाट सडकभन्दा माथि उठाए, त्यस्तो कुनै समस्या छैन, उनले भने। विराटनगर जस्तो सडक विस्तार गर्दा सडकभन्दा तल परेका घरहरूमाथि उठाउनका लागि लिफ्ट उपयुक्त विधि हो। लिफ्टिङ विधिबाट सडकभन्दा माथि भवन उठाएपछि डुबानको समस्या हटेको सुराना बताउँछन्। विराटनगर बजार क्षेत्रमा अधिकांश पुराना घर सडक सतहभन्दा तल छन्, जसले गर्दा बर्खामा डुबानको समस्या हुने गरेको छ। कसरी सारिन्छ भवन? हाउस लिफ्टिङका लागि प्राविधिकले घरको बेसको टाइप बिम संरचना काटेर गाडी उठाउन प्रयोग गर्ने जस्तो जग लगाएर ब्यालेन्स मिलाउँछन्। घरको बेसमेन्ट वरिपरि जग लगाएपछि प्राविधिकले पालै पालो जग घुमाएर माथि उठाउँछन्। जग उठाएपछि खाली भएको स्थानमा कङ्क्रिट र इँटाको संरचना बनाउँछन्। सामान्य फलामको जग प्रयोग गरेर घर उठाउँदा जोखिम नहुने प्राविधिकको दाबी छ। भारतीय एलबिएल हाउस लिफ्टिङले बसपार्कमा दुई तले घर उठाउन 300वटा जग र 30 जना मजदुर प्रयोग गरेको छ। घर उचाल्ने काम गरिरहेका इन्जिनियर लालचन्द कुमार गुप्ताले सामान्य प्रविधिको प्रयोग गरी जोखिमरहित रूपमा लिफ्टिङ गरिरहेको बताए। हाउस लिफ्टिङलाई जग टेक्नोलोजी पनि भनिने इन्जिनियर गुप्ताले बताए। भारत र नेपालमा काम गरिरहेको बताउने उनी नेपालमा 100 बढी घर उठाउने र सार्ने काम गरेको बताउँछन्। यसरी घर उचाल्नका लागि न्यूनतम 2 महिना लाग्ने उनको भनाइ छ।
यो घरलाई कसरी उहाँहरू उठाउँदै हुनुहुन्छ हेर्नुहोस्। यत्रो ठुलो विशाल घर छ हेर्नुहोस्, उहाँहरू कसरी यसलाई उठाउँदै हुनुहुन्छ हेर्नुहोस् है। तल जग लगाएको छ, एउटा एउटा उहाँहरूले हेर्नुहोस्, हेर्नुहोस् यो घर भयो हेर्नुहोस्, यो घरमाथि उहाँ यसरी अलिकति उठ्यो हेर्नुहोस्, यो हेर्नुहोस्, हेर्नुहोस् यो घर हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अर्को यो भाइले हेर्नुहोस् यसरी गर्दै हुन्छ हेर्नुहोस्, यसलाई यो पुरा घर हेर्नुहोस्, यो लड्ला डल्ला भन्ने पनि डर छैन हेर्नुहोस् नि। यहाँ हेर्नुहोस् है, यो तल जगबाट हेर्नुहोस्, यो पिलरलाई यहाँ यसरी काटिएको छ हेर्नुहोस्, यो पिलर काटिएको छ हेर्नुहोस्, हेर्नुहोस् यहाँ भित्रभित्र हेर्नुहोस् है त। ल घरलाई उठाएको हेर्नुहोस् त, यो यहाँ घरलाई उठाउँदै हुनुहुन्छ हेर्नुहोस् है, यहाँ घरलाई उठाएको हेर्नुहोस्, यो घरलाई उठाउँदैछ देखाइएको हेर्नुहोस्, यो घरको हेर्नुहोस्, यो तल चाहिँ पिलर काटेको छ हेर्नुहोस्, घरलाई हेर्नुहोस् अलिकति उहाँले गर्नुभयो हेर्नुहोस्, त्यसलाई उठाउँदै हुनुहुन्छ हेर्नुहोस्। उहाँ जस्तो थुप्रो मान्छे यहाँ लाग्नु भएको छ हेर्नुहोस्। यो विशाल घर छ, यो सानो घर छ सोच्नु भयो होला तपाईँहरूले, यो 4 तल्ला घर छ हेर्नुहोस्, यो घर 4 तल्ला घर छ, 3 तल्ला घर छ हेर्नुहोस्। ल हेर्नुहोस् यो घरभित्रको हेर्नुहोस् है, यो कोठाहरू हो, यो कति उठिसक्यो यो घर हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस्। अब यो घरैलाई उठाउने परिपाटी भइसक्यो हेर्नुहोस् है घरलाई। यो पिलर यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् यो घर कत्रो विशाल छ भनेदेखि निकै ठुलो छ हेर्नुहोस्, हेर्नुहोस् यसलाई उठाउँदै हुन्छ हेर्नुहोस्। ल हेर्नुहोस् यहाँभित्र मान्छेहरू हेर्नुहोस्, हेर्नुहोस् है। ल यो घरलाई उठाउनु भएको, ल हेर्नुहोस् है, हेर्नुहोस् कत्रो घर छ, म तपाईँलाई देखाउँछु। यो हेर्नुहोस् विशाल घर छ हेर्नुहोस्, विशाल घर छ यो घर, हेर्नुहोस् ठुलो घर हो यो घरको। हेर्नुहोस् यो घर चाहिँ तल अलिक होचो भयो भनेर यसलाई हेर्नुहोस्, जस्तो यहाँ पिलर छ, यो पिलर भएको ठाउँमा काटिदिनु भएको छ, हेर्नुहोस् देखिए।
नंबर 16 मारो लाल पे।
ल हेर्नुहोस् नम्बर 16 मारो लाल पे भन्नुभयो, अब 16 नम्बरमा भनेर नम्बर लगाएको रहेछ। हेर्नुहोस् बाफरे, कितना फुट हो गया इसका उचाइ?
3.5 फीट हो गया।
3.5 फिट। हेर्नुहोस् यो घरभित्र हेर्नुहोस् त, भित्र कोठा देखिए, देखिए इतना निचा था, यति तल थियो यति माथि भइसक्यो।
जी।
हेर्नुहोस् यो घर, बाफरे, ल हेर्नुहोस् त विराटनगरमा घरलाई माथि उचालिदिँदैछ। हेर्नुहोस् 4 तला 3 तला यत्रो घरलाई। ल हेर्नुहोस् त, अब भुइँचालोमा झर्छ कि के गर्छ भन्नुहुन्छ उहाँहरू यत्रो घर। ल हेर्नुहोस्, हेर्नुहोस् है तल घर माथि बढ्दैछ, माथि हाइट बढाउँदै हुन्छ, अनि तलबाट फेरि यहाँबाट सपोर्ट दिएर यहाँ तलबाट जगहरू बन्दैछ। हेर्नुहोस् तल कोठाहरू हेर्नुहोस्, हेर्नुहोस् त घर यसरी एक एक इन्च गरी गरी यसरी तान्दै हुन्छ। हेर्नुहोस् घर हेर्नुहोस् बढाएको। ल ल हेर्नुहोस् घरलाई बढाएको हेर्नुहोस् माथि माथि यसरी सपोर्ट दिएको छ। यो डर पनि लाग्यो हौ मलाई त, यो त अहिले मैले यो भिडियो बनाउँदा बनाउँदै घर बर्लङ्गै ढलो भनेदेखि त ढल्नु ढल्दैन होला। हेर्नुहोस् यो पाइप कहाँ तल थियो अनि कहाँ माथि भइसक्यो। हेर्नुहोस् त यत्रो विशाल घरलाई उठाउँदा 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 यहाँसम्म उठाइसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हेर्नुहोस् बिस्तारै बिस्तारै घर उठ्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त घर उठाएको। ल यो घरको छिर्ने हेर्नुहोस् कोठा झ्याल हेर्नुहोस्, हेर्नुहोस् यसरी घर यो उठ्दैछ। ल यत्रो विशाल घर हेर्नुहोस्, यो कम्ती ठुलो घर छ त यो, यत्रो ठुलो घर उठाउँदैछ हेर्नुहोस् विराटनगरमा। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ पिलर छ, यहाँ काटेको छ हेर्नुहोस्, यहाँ मान्छे हेर्नुहोस्, यहाँ हेर्नुहोस् तल मान्छे, यहाँभित्र मान्छे हुनुहुन्छ हेर्नुहोस्, हेर्नुहोस् मान्छेहरू हेर्नुहोस्, हेर्नुहोस् त ए घर उठाउँदै गरेको हेर्नुहोस्। ल हेर्नुहोस् घर उठ्दैछ हेर्नुहोस् त, यत्रो विशाल घर, यो सानो घर छ विराटमा, ठुलो घर छ हेर्नुहोस्, यो ठुलो घरलाई पुरा उठाइराख्नु भएको छ। जय होस्। के के यो हाइवे हो हेर्नुहोस्, बस स्ट्यान्ड छेउ हो, विराटनगरको बस स्ट्यान्ड छेउ हो यहाँनिर हेर्नुहोस्। ओ म पारुल छेत्री हेरेरै छक्क परेँ। ल यो घरलाई।